नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ।
तपाई हेम्जा खबर गोविन्द फर you YouTube च्यानलबाट विश्वभर हेर्न सक्नुहुन्छ र यो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। नयाँ नयाँ खबर तथा भिडियोको लागि तपाईले हामीलाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ। अब खबर विस्तारमा सुन्नुहोस्।
नेपाल रेडक्रस सोसाइटी बैदाम उपशाखाको 12औं साधारण सभा मंगलबार सम्पन्न भएको छ। साधारण सभाका प्रमुख अतिथि वडा अध्यक्ष जगत बहादुर पहाडीले कार्यक्रमको उद्घाटन गर्नुभएको थियो भने विशेष अतिथि रेडक्रस कास्कीका उपसभापति दण्डराज शर्मा, सदस्य मंगल बहादुर नेपाली, कार्यपालिका सदस्य पुष्पा पहाडी, तालबाराही माविका अध्यक्ष कृष्ण नेउपाने, सामुदायिक सेवा केन्द्र बैदामका अध्यक्ष मीना भट्टराई, नागरिक समाजका संयोजक विष्णु हरि अधिकारी, नेकपा बासु बराल, नेपाली कांग्रेसका बलराम गिरी, राप्रपाका गणेश बहादुर ढकाल, पश्चिमाञ्चल होटल संघका उपाध्यक्ष लक्ष्मण सुवेदी, प्रगति आमा समूहकी अध्यक्ष विष्णु केसीले रेडक्रसले गरेका कार्यको बारेमा बोल्नुभएको थियो। सभाले सचिव सूर्यनाथ पहाडीको वार्षिक प्रतिवेदन र कोषाध्यक्ष कमल भुजेलको आर्थिक प्रतिवेदन पारित गरेको थियो। सोही अवसरमा 18 जना नयाँ सदस्यहरूलाई अबिर र खादा लगाएर रेडक्रस अभियानमा स्वागत गरिएको थियो। उपशाखाका सभापति गिरिराज अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत उपसभापति उमा भण्डारीले, सदस्य ओम विक्रम ओझाले रेडक्रस सात सिद्धान्त वाचन र सञ्चालन सचिव सूर्यनाथ पहाडीले गर्नुभएको थियो।
तपाई यस्तै यस्तै ताजा खबरको लागि Govinda for you channel subscribe र नोटिफिकेसनको लागि बेल थिच्न नभुल्नुहोला। नमस्कार।